निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाली कंग्रेस र गणेशमान सिंहको सन्दर्भमा। अब थप कुरा जोडौँ। काठमाडौँमा गणेशमान सिंहलाई भेट्न कति मान्छे हत्या हालेर कुट्दथे, तर उनलाई भेट्न त्यो बेला त्यति सजिलो थिएन। उनलाई भेट्न सर्वप्रथम माधवराज जोशीलाई भेट्नु पर्थ्यो अनि उनीबाट त्यो मान्छे को हो राम्ररी बुझेर पास भएपछि सुन्दरराज चालिसेसँग भेट्ने व्यवस्था गरिएको थियो। त्यसपछि उनले पनि त्यो व्यक्तिलाई उचित ठाने पनि मात्र गणेशमान सिंहसँग भेट गराउँथे। गणेशमानसँग भेट्न एकातिर डराउने मानिस पनि थिए। यसरी डराउनेमा मोती काजीले गणेशमानलाई भूमिगत गराउनु पर्यो भन्दा तपाईहरूकै घरमा राख्नुहोस् भने। कति त गणेशमानलाई देख्ने बित्तिकै आतुर भई पखालाबाट पीडित हुने पनि रहेछन्। अब गणेशमानलाई काठमाडौँमा राख्न निकै कठिन हुने भएपछि दिनभरि गुहेश्वरी र पशुपतिको जंगल घुम्ने र लुक्ने, रात परेपछि कुनै साथी वा नातेदारको घरमा ओत माग्न सहर पस्ने सम्म गर्नु पर्यो। भोक लाग्दा खान नपाउने, बास नपाउने। त्यति बेला उनको जीवनले कति गम्भीर समस्या बेहोर्नु परेको रहेछ भन्ने थाहा हुन्छ। क्रान्तिकालमा राणा सरकारका पुलिसबाट जोगिन जंगलमा बस्नुपर्ने, त्यसमा पनि रुखमा टाँसी दाम्लाले बाँधिएर रुख जस्तै भएका घटना पनि रहेछन्। त्यसबेला गणेशमानका मनमा घरको महत्व के रहेछ भन्दा उनी भन्छन्, चराचुरुङ्गी दिनभर आकाशमा विचरण गर्छन्, घुम्छन्, मनपर्दो खान्छन्। जब रात पर्छ अनि उनीहरूलाई बास बस्नका लागि गुणको आवश्यकता महसुस हुन थाल्छ र उनीहरू आफ्ना गुणमा फर्कन्छन्। जंगलमा निर्विघ्न घुम्ने खाने हिंसक जनावरलाई त बास चाहिन्छ भने मानिसलाई पनि आदिम युगमा आफ्नो बासको खोजी गर्दा ओडार युगदेखि आजको यो सहरी युगसम्म आइपुग्दा पनि उसलाई ओतको त्यत्तिकै आवश्यकता बढिरहेको छ। त्यसैले मानिसको स्वार्थन्धता भनेकै घाँस, बाँस र कपासको समस्या हो। यदि मानिसमा स्वार्थको जग नहुँदो हो त सभ्यताको इतिहास पनि अर्कै किसिमले लेखिन्थ्यो होला। सम्पत्ति आर्जनको आकांक्षा वास्तवमा घरको आवश्यकताको उपार्जन हो। घरलाई सिँगार्ने र सजाउने क्रममा बाँकी सबै कुरा गाँसिएका हुन्छन्। घरको महत्वबोध ओत लाग्ने ठाउँ नपाएर दिनभरि बनकालीको जंगलमा भड्किएर हिँड्नुपर्दा भएको तत्त्वज्ञान थियो। यस्ता अनेकन कुरा सोच्दा सोच्दै भोक प्यासमा रंगालिएर हिँड्दा गलेर रुखको छहारीमा बसेका गणेशमान भुसुक्क निदाउँथे अनि पानी परेर निथ्रुक्क भिज्दा मात्रै बिउजिन्थे। यस्ता अनेक हन्डरका बीच काठमाडौँमा बसिरहनु ठिक भएन भनेर उनले इन्डिया जाने निर्णय गरे। कति दिन त उनी रत्नमान काजीको ड्राइभर इटोचाको घरमा भूमिगत भएर बसे। त्यही घरमा रहेर नै उनले भारत जाने योजना बनाएका हुन्। राणाका गुप्तचरले गणेशमान काठमाडौँ आएको थाहा पाएका थिए। गणेशमान र चालिसेलाई काठमाडौँमा बस्न त्यति सहज छैन।
त्यसैले जसरी हुन्छ चाँडोभन्दा चाँडो बाहिर पठाउने वा भूमिगत गराउने काम गर्नु, नत्र भने राणाले झुन्ड्याउनेछन् भनेर राजा त्रिभुवनले दयाराम भक्त माथेमा मार्फत खबर पठाए। यस विषयमा गणेशमान र चालिसेका भनाइ यस्ता छन्। दयारामजी, तपाईँ जतिसक्दो चाँडो कलकत्ता गएर तत्काल नयाँ कदम चाल्न पार्टीलाई भन्नुहोस्, नत्र हामीलाई पनि झुन्ड्याउनेछन् राणाले। साथै तपाईँ कलकत्ता जाने बेलामा हामीलाई पनि केही खर्चको बन्दोबस्त गर्नुहोला। नेपाली कंग्रेसले क्रान्ति गर्दैछ भन्ने थाहा पाएपछि राणा सरकारले पनि गणेशमानलाई खोजिरहेको थियो। उनी अनेक घरमा लुक्दै बसेका थिए। गणेशमान सिंह लुक्दै बसेको विषयमा द्वारिकामान श्रेष्ठ भन्छन्, गणेशमान सिंह लुकीछिपी इन्द्रमान र शङ्करमानको घरमा हुँदै भोलामान र हाम्रो घरमा लुक्न आउनुभयो। हाम्रो नरदेवीको घरमा पुलिस बहालमा बसेको थियो। संयोगवश बहालमा बसेको पुलिसको कोठा र सिंह लुकेको कोठा कठबारले मात्र बारेको थियो। त्यहाँ पुलिस छ भन्ने सिंहलाई थाहा थिएन। हाम्रो कोठामा बस्ने को हो भनेर सोद्धा आमाले गोप्य रूपमा तिमीहरूको मामाले स्वास्नी ल्याएर लुकाएका छन् भन्नुभयो। जुङ्गा भएको कसरी स्वास्नी मानिस हुन सक्छ भनी म अचम्म परे। गणेशमान जसको घरमा लुक्छन् त्यही घरमा पुलिसको खानतलासी हुन थाल्यो। यिनै कारणले गणेशमानलाई काठमाडौँमा जोगाएर राख्न मुस्किल भयो अनि उनलाई जुनसुकै जुक्तिले भए पनि बाहिर लानै पर्छ भनेर भारत पठाउने योजना बन्यो। यो कठिन घडीमा गणेशमान काठमाडौँ आउनुको कारण चाहिँ यो रहेछ। अर्थात् काठमाडौँमा राणा शासनको अन्त्य गर्न सैनिक विद्रोह गरेर इन्द्रजात्राका दिन बम विस्फोटन गराएर प्रधानमन्त्री लगायत महत्वपूर्ण व्यक्तिलाई सखा पार्ने योजना थियो। त्यही अनुरूप सैनिक विद्रोह गराउन सुन्दरराज चालिसेले रक्सौलमा पार्टी संगठनमा लागेका गणेशमान सिंहसँग भेटी सल्लाह गरे। त्यसको लगत्तै उनीहरू पटना गई बीपी कोइरालासँग भेट गरे। राणा शासनको अन्त्यका लागि इन्द्रजात्राका दिन राणा विरोधी जनमत तयार गर्ने, इन्द्रजात्राकै दिन श्री 3 मोहन शमशेर सहित 4 जना कमान्डिङ जर्नललाई हनुमान ढोकामा उभिएका बेला बम हानी उडाउने, सेनामा विद्रोह गराउने, राजा त्रिभुवनलाई दरबारबाट भगाउने र पाल्पा लाने, त्यसै बखत सत्ता आफ्नो हातमा लिएको घोषणा गर्ने र राणा शासनको वैधता खारेज गर्ने समेत उनीहरूको योजना रहेछ। यो तयारीको काम सुवर्ण शमशेरका ज्वाइँ प्रताप विक्रमले गरेका थिए, तर यो जोखिमपूर्ण कार्य सफल हुन सकेन। यसरी श्री 3को गाथगादी ताक्नेलाई सरकारले पक्र्याउन सुराकी दिने व्यक्तिलाई उपयुक्त पुरस्कार समेत दिने घोषणा गरेको थियो। तथापि काठमाडौँमा जनचेतना फैलाउने र पर्चा छर्ने काम भइरह्यो। राणा सरकारलाई सखा पार्ने योजनामा लागेका क्रान्तिकारीमा भोलामान सिंह, उनकी श्रीमती र सुन्दरराज चालिसे पक्राउ परे। पर्चा छर्ने काममा लागेका भोगेन्द्र मान पनि पक्राउ परे। त्यसमा अरू गणेशमानका साथीभाइ पनि पर्चा काण्डमा पक्राउ परिसकेका हुनाले गणेशमानले यहाँ बस्नु उचित थिएन। त्यसैले उनलाई सबैको सल्लाहले भारत पठाइएको थियो। अध्याय 13, जनक्रान्तिको उद्बोधन। मध्ययुगीन सामन्ती राज्य व्यवस्थाका कारण नेपाली जनता शोषित पीडित अवस्थामा रहेकाले उनीहरूमा स्वतन्त्र भावनाको जागरण ल्याउन गाउँ गाउँबाट सबैलाई जागरुक गराई क्रान्तिमा सबैको प्रतिनिधित्व गराउनु आजको आवश्यकता हो। त्यसैले तत्कालीन नेपालमा रहेका राजनैतिक समूह र नेपाली कंग्रेसको अगुवाईमा एउटा क्रान्ति गर्नु छ। त्यसमा 100 वर्षको राणाशाहीको अन्त्य गरी जनप्रतिनिधिको संलग्नतामा एउटा जनसरकारको निर्माण गर्नु आजको ऐतिहासिक आवश्यकता महसुस गरी नेपाली कंग्रेसले जनक्रान्तिको आह्वान गर्यो। यो काम सफल पार्न राजा त्रिभुवनलाई पाल्पा लान र राणा बस्ने मुख्य स्थानमा बम विस्फोट गराई मार्न नेपाली कंग्रेसले आफूसँग सम्बद्ध सबै नेता कार्यकर्तालाई आफ्नो पाएक पर्ने क्षेत्रमा खटाएको थियो। त्यसमा सबैको उपस्थिति र जनसहभागिताका लागि हार्दिक आह्वान गरिएको विज्ञप्ति प्रकाशित भयो। निरङ्कुश राणालाई समाप्त गर्ने उद्देश्यले 2007 सालमा काठमाडौँ घुसेका गणेशमान सिंह, सुन्दरराज चालिसे र दिलमान सिंह लगायतले राणा विरोधी तत्वसँग भित्रभित्र सम्पर्क जोड्दा जोड्दै इन्द्रजात्रा भन्दा केही दिन अघि सुन्दरराज चालिसे पुलिस अधिकृत रङ्गविक्रम शाहबाट जोछेमा पक्राउ परे। त्यसपछि चालिसेलाई केरकार गर्दा अरू क्रान्तिकारीको पनि पत्ता लाग्यो। यी काङ्ग्रेसी कार्यकर्ताबाट श्री 5 त्रिभुवन र सर सीपीएन सिंहसँगको गोप्य सम्बन्ध भएको कुरा पनि खुल्यो। त्यसपछि तोरण शमशेरको दरबारबाट वायरलेस सेट र प्रताप विक्रम शाहबाट स्टेनगन नै बरामद भए।
त्यसपछि तेलमान सिंह, तोरण शमशेर, प्रताप विक्रम, विनोद विक्रम, अम्बर बहादुर केसी, राजदास वादे र अरू क्रान्तिकारी पक्राउ परे। यति भएपछि गणेशमान सिंहले गोर्खा, बन्दीपुर, नारायणघाट हुँदै थोरीको बाटो गरी भारततिर जाने योजना बनाए। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।